यति बेला प्रत्यक्ष रूपमा हाम्रा खबरदाता अनिल रायमाझी हामीसँग जोडिसक्नु भएको छ। अनिल, अहिले तपाईँ पाशुपत क्षेत्रमा हुनुहुन्छ र त्यहाँको अहिले पछिल्लो अवस्था के छ, कसरी भक्तजनहरू आइरहेका छन्, कसरी दर्शन गरिरहेका छन् र त्यहाँको व्यवस्था के छ, जानकारी गराउनुहोस् न।
सरोज, अहिले हामी पशुपतिनाथ मन्दिरको परिसर अगाडि छौँ र विशेष गरेर आज श्रावण महिनाको पहिलो सोमबार र भक्तजनहरूको उल्लेखनीय उपस्थिति देख्न सकिन्छ पशुपतिनाथ मन्दिरको दर्शन गर्नका लागि र विभिन्न क्षेत्रबाट मानिसहरू आएका छन्। बिहानको समयदेखि नै यहाँ भिडभाड र चाहिँ मानिसहरूको चाहिँ आवत जावत, भक्तजनहरूको भिडभाड देख्न सकिन्छ र विशेष गरेर श्रावणको पहिलो सोमबार भएको कारणले गर्दाखेरि पनि विशेष भिडभाड भएको भनेर अनुमान लगाउन सकिन्छ। र विशेष गरेर हिन्दू, बौद्ध, किराँत, बोन धर्मको चाहिँ साझा तीर्थस्थलको रूपमा पनि पशुपतिनाथ मन्दिरलाई लिने गरिएको छ। विशेष गरेर आज श्रावणको पहिलो सोमबार भएको कारणले गर्दाखेरि पनि विशेष भिडभाड रहिआएको छ। बिहानदेखि नै भिडभाड छ, मानिसहरूले नाचगान गरिरहेका छन्। विभिन्न पशुपतिनाथ मन्दिरको परिवेशमा रहेका विभिन्न संरचनामा पूजापाठ पनि भइरहेको छ, भजन कीर्तन पनि भइरहेको छ, भित्र पूजाहरू पनि भइरहेको छ, दर्शनका लागि मानिसहरू गइरहेका छन्। र विशेष गरेर लामो इतिहास बोकेको यो मन्दिर लगभग लगभग 2000 वर्ष भन्दा लामो इतिहास, पुरानो इतिहास बोकेको पशुपतिनाथ क्षेत्रमा अहिले भिडभाड उल्लेखनीय देख्न सकिन्छ सरोज। र विशेष गरेर श्रावण महिना भगवान शिवको महिनाको रूपमा पनि चिनिएको कारणले गर्दाखेरि देशभरिका विभिन्न शिवालयदेखि लिएर विभिन्न शक्तिपीठहरूमा चाहिँ मानिसहरूको चाहिँ श्रद्धालुहरूको, भक्तजनहरूको उल्लेखनीय भिडभाड तथा चाहिँ त्यही अनुरूपको दर्शन गर्नका लागि भिडभाड देख्न सकिन्छ। हामी विशेष गरेर यहाँ उपस्थित विभिन्न भक्तजनहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ। थोरै कुराकानी गरौँ, आउनुहोस् त, थोरै आमा थोरै कुराकानी गर्न आउनुहोस्। दर्शन गरिसक्नुभयो? यतापट्टि आउनुहोस् त, थोरै कुराकानी गर्नु पर्यो है, अलिकति अगाडि यहाँनिर। हजुरको शुभ नाम?
मेरो बिन्दु त्रिपाठी,
कहाँबाट आउनुभयो?
यहाँ नयाँ बस्तीबाट कुमारीगल।
कस्तो रहेछ आजको माहौल, कस्तो अनुभव गर्नुभयो?
एकदम रमाइलो छ, सतासतै म एकदम माहौल छाएको छ। आज सोमबारको दिन हो, सबै भक्तजनहरू एकदम पाल्नु भएछ, रमाइलो भइरहेछ।
कति बजीदेखि लाइन बस्नु भएको छ?
हामी चाहिँ 6 बजीदेखि लाइन बस्यौँ, 6 बजीबाट लाइन बसेर जो छिटै नै पालो आयो, हाम्रो छिटै पालो आयो।
यहाँको व्यवस्थापन राम्रै रहेछ।
हजुर, एकदम राम्रो छ, ठिक छ, राम्रो लागेको छ। हामी यहीँको बासिन्दा हौँ, ठिक छ, राम्रो लागेको छ, धन्यवाद।
पछिल्लो समय नै आउनु भएको थियो?
हजुर हजुर,
पछिल्लो समय र आजको यो वर्षकोमा के फरक पाउनुभयो?
उस्तै उस्तै लाग्छ, भक्तजनहरू एकदम बढिरहनु भएको छ, एकदम भिडभाड टन्नै छ। अब सबैको आफ्नो आस्था एउटा भगवान् श्री पशुपतिनाथ, यही नै हो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
विशेष गरेर पछिल्लो समयभन्दा यो वर्ष अलिकति भक्तजनहरूको भिडभाड बढेको भनेर एकजना यहाँ उपस्थित दर्शनार्थीले हामीसँग कुराकानी गर्नुभयो। हामी अन्य विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ। थोरै कुराकानी गर्छु तपाईँसँग, थोरै कुराकानी गरौँ है आजको विषयमा। आउनुहोस् त, थोरै कुराकानी गरौँ, नगरौँ? र पशुपतिनाथ मन्दिरको माहौल देखाइरहेका छौँ। विशेष गरेर भिडभाड बढेको छ। पशुपतिनाथ मन्दिरको परिसर अगाडि, मूलगेटको परिसर अगाडि छौँ र मूलगेटको परिसर अगाडि भिडभाड बढिरहेको छ, किनभने यहाँ मानिसहरू, दर्शन गर्ने मानिसहरू एकतर्फबाट पशुपतिनाथ मन्दिरभित्र प्रवेश गरिरहेका छन् भने मन्दिरदेखि दर्शन गरेर निस्किने मानिसहरूको जमघटको थलोको रूपमा पनि यो मूल गेटको अगाडिको परिसरको रूपमा चितपरिचित छ। त्यस्तै मानिसहरूले फोटो कैद गर्नेदेखि लिएर यहाँ चाहिँ परिवारसँग भेटघाट गर्नेदेखि लिएर पारिवारिक फोटोहरू कैद गर्नेदेखि लिएर विभिन्न क्रियाकलापमा मानिसहरू व्यस्त पनि रहेका छन्। विशेष गरेर देश बाहिर तथा
अनिल, हामीलाई यो जानकारी गराउनुहोस् न, तपाईँ त्यहीँ हुनुहुन्छ र प्रत्यक्ष त्यहाँ हुनुहुन्छ।
आन्तरिक तथा बाहिरी पर्यटकहरूको पनि उल्लेखनीय भिडभाड देख्न
अहिले पशुपतिमा दर्शन गर्न आउनेहरूको उमेर समूह चाहिँ अलिकति युवाहरूको सङ्ख्या बढी देखिएको हो, महिला पुरुष त्यसमा पनि युवाहरूको अलिक सङ्ख्या बढी देखिएको हो।
त्यो पक्कै पनि सरोज, युवा पुस्ताहरूको आकर्षण र युवा पुस्ताहरूको सहभागिता उल्लेखनीय जस्तो देखिन्छ। हामी एकजना युवासँग नै कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ पर्सी पोखरेल हो। म त आज साउनको पहिलो सोमबार यता मात्रै।
कहाँबाट आउनुभयो तपाईँ?
म गोबीका खरीबोटबाट
ए, कस्तो दर्शन गरिसक्नु भयो?
दर्शन गरिसकेँ।
कस्तो लाग्यो त?
ठिकै हो, ठिकै लाग्यो। अहिले लाइन धेरै समयसम्म बस्नु पर्यो।
हजुर, जस रमाइलो लाग्यो, सजिलोसँग दर्शन गर्नुभयो।
ठिक रमाइलो भयो, सजिलो भयो।
हस्, धन्यवाद छ यहाँलाई। ल हस्, थोरै कुराकानी गरौँ।
Thank you.
हुन्छ।
के छ यहाँको शुभ नाम?
अशोक भरेल।
हजुर, कहाँबाट आउनुभयो?
अशोक भरेल। म काठमाडौँ रानीवनबाट।
युवा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
धर्म कर्म अलिकति विश्वास आस्था धेरै रहेछ तपाईँको।
हजुर, धर्मकर।
के छ आजको विषयलाई लिएर? अब यो आज साउनको पहिलो सोमबार कसरी हेर्ने आजको दिन?
हजुर, आज ठिकै जस्तो लाग्यो होइन। पशुपतिमा चाहिँ घुइँचो छ, अत्यन्तै खुसी ऊ भइरहेको छ।
युवाहरूको अलिकति उल्लेखनीय उपस्थिति देख्न सकिन्छ होइन?
हजुर, आज चाहिँ हजुर त्यहाँ जाने भयो।
हस् हस्। युवा पुस्ताहरूको उल्लेखनीय उपस्थिति रहेको छ पशुपतिनाथ मन्दिरको दर्शन गर्नका लागि। र पशुपतिनाथ मन्दिर मात्रै होइन, आज विशेष गरेर देशव्यापी रूपमा नै शिवालयदेखि लिएर अन्य विभिन्न मठ मन्दिरहरूमा, विभिन्न शक्तिपीठहरूमा चाहिँ यस्तै खालको भिडभाड हुने गरेको छ। र विशेष त श्रावण महिना हिन्दू धर्मको अत्यन्त पवित्र समय हो, जहाँ भगवान शिवको आराधना गरी शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपले सन्तुलन कायम पनि गरिन्छ। त्यो खालको चाहिँ एउटा वैदिक परम्परा पनि छ। पशुपति मन्दिरको महत्त्व यस समयमा चरम चुलीमा पनि पुग्दछ। जस्तै शिवरात्रिको विषयमा होस्, तीजको विषयमा होस् अथवा अन्य विविध धार्मिक दिनहरूमा चाहिँ पशुपतिनाथमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यहाँको शुभ नाम? थोरै कुरा, कहाँबाट आउनुभयो सर?
मेरो बाबुराम पाण्डे। मेरो घर चाहिँ अर्घाखाँची, बसाइ चाहिँ मूलपानीबाट।
हजुर, बिहानैदेखि आउनु भएको छ, लाइन बस्नुभयो? लाइन बसेर
हजुर, लाइन बसेर आइरहेको। हजुर, पालो कुरेर आएको।
कस्तो लाग्यो? सहज छ आज लाइन बसेर दर्शन गर्नका लागि? सहज छ?
दर्शन गर्नको लागि पालो कुरेर बस्दाखेरि सहजै छ, तर भित्र गएर प्रत्यक्ष पहिला जसरी दर्शन गर्न पाइएन।
जस्तै अलिकति चाँडो छ, हतार
हतारले भन्नाले यो उसको भिडभाडको माहौलको सिचुएसनले गर्दा पनि यो ठिक छ, सबैले अब दर्शन गर्न पनि पाउनु पर्यो होइन, त्यस कारणले ठिकै छ।
भिडभाड चाहिँ कस्तो लाग्यो तपाईँलाई? भिडभाड अलिक बढ्या हो कि पछिल्लो समय हेरिकन अलिक घट्या हो कि भक्तजनहरू दर्शनार्थीहरू घट्या हो कि बढ्या हो त यो?
मलाई मेरो विचारमा अहिले हाम्रो यो भक्तिभाव बढ्या जस्तो लाग्छ। पछिल्लो समयभन्दा अहिले केही मान्छेहरूमा केही आस्थाहरू जागिया जस्तो लाग्छ।
त्यही त, यो भक्तिभाव बढाउनका लागि, धार्मिक जागरण फैलाउनका लागि होइन, सरकारले धार्मिक क्षेत्रहरूमा कस्तो खालको लगानी गर्नुपर्छ, कस्तो खालको काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो हाम्रो नेपाल सरकारको तर्फबाट जुन हाम्रो वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूलाई छुट्टै व्यवस्था अनि हाम्रो युवाहरूलाई छुट्टै कुन हिसाबले प्रोत्साहन गरेर हुन्छ त्यो हाम्रो राष्ट्रको लागि यो हाम्रो धर्मप्रति आस्था कसरी बढाउने भनेर हाम्रो सरकारले जनजनमा त्यस्तै किसिमको एउटा अभियान चलाइदिए राम्रो हुन्थ्यो।
धन्यवाद छ यहाँको विचारको लागि।
धन्यवाद। धन्यवाद।
थोरै कुराकानी गरौँ, आउनुहोस् न अगाडि यतापट्टि है, ठिक छ। र विशेष गरेर सुझाव सरकारलाई, नेपाल सरकारले धार्मिक क्षेत्रमा कस्तो कुन रूपले लगानी गर्न सकिन्छ, कसरी लगानी गर्ने, धार्मिक क्षेत्रलाई कसरी प्रबन्धन गर्ने, धार्मिक क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रसँग कसरी जोड्ने भन्ने विषयमा पनि विभिन्न व्यक्तिहरूले एक किसिमको चाहिँ सुझाव सल्लाह पनि दिएका छन्। र नेपाल आफैमा पनि धार्मिक परम्परामा, आफ्नै मौलिक परम्परामा निकै नै धनी देश भएको हेतुले पनि विशेष गरेर धार्मिक क्षेत्रमा जागरण फैलाउनेदेखि लिएर आफ्नो मौलिकतालाई जोगाउनेदेखि लिएर सरकारले धार्मिक क्षेत्रमा लगानी गर्न सके निकै नै सकारात्मक अर्थतन्त्रको पनि वृद्धि हुने आकलन गर्न सकिन्छ। विशेष गरेर आजकै दिनको चर्चा गरिरहँदाखेरि श्रावण महिनामा विशेष गरेर महिलाहरूले पारिवारिक सुख शान्तिको लागि विशेष पूजा अर्चना गर्ने र श्रावण महिना विशेष त महिलाहरूकै लागि पनि हो भनेर पनि एक किसिमको चाहिँ धार्मिक परम्परागत रूपमा पनि छ। र अहिले हामी प्रत्यक्ष रूपमा पशुपति क्षेत्रबाट जोडिएका छौँ। यहाँको भक्तजनहरूको उपस्थिति, यहाँको माहौल, यहाँको आज जुन श्रावण महिनाको पहिलो सोमबारको दिन छ, त्यो सोमबारको दिनलाई भक्तजनहरूले कसरी मनाइरहेका छन्, पशुपति क्षेत्रमा आजको दिनलाई लिएर भिडभाड बढ्ने भएको कारणले गर्दाखेरि व्यवस्थापन कस्तो छ भन्ने विषयमा धेरै थोरै जानकारी गरायौँ दर्शकवृन्द। र विशेष गरेर केही समय पश्चात हामी
अनिल, जस्तो यस अगाडि पनि पशुपति क्षेत्र विकास कोषले यसपटक साउने सोमबारमा चाहिँ शिवरात्रिको जस्तै अथवा त्यही हिसाबले चाहिँ व्यवस्थापन गर्ने दर्शनार्थीहरूका लागि दर्शनका लागि भनेर चाहिँ भनेको अवस्था थियो। अहिले तपाईँ त्यहीँ रहिरहँदाखेरि त्यो व्यवस्थापनको पाटो कस्तो देख्नु भएको छ?
पक्कै पनि सरोज, पछिल्लो शिवरात्रिको पनि हामीले समाचारहरू सङ्कलन गरिरहँदाखेरि एक किसिमको मिश्रित प्रतिक्रियाहरू चाहिँ नि भक्तजनहरूले दिनुभएको थियो, तर धेरैको चाहिँ के थियो भने सकारात्मक प्रतिक्रिया नै दिनुभएको थियो। पशुपति क्षेत्र विकास कोषले चाहिँ एकदमै सकारात्मक रूपमा व्यवस्थापन गरेको भन्ने खालको एक किसिमको चाहिँ सकारात्मक सन्देश गएको नै थियो। त्यही सकारात्मक सन्देशलाई निरन्तरता चाहिँ अहिले श्रावण महिनामा हुने विभिन्न चाडपर्वमा पनि केन्द्रित रहने पशुपति विकास कोषको जुन प्रतिबद्धता छ त्यसमा केही सुधार आएको हो कि त्यस्तै खालका छनकहरू देखिएको हो कि भन्ने खालका यहाँको चाहिँ माहौल बुझ्दाखेरि देख्न सकिन्छ। किनभने एकदमै सरल रूपमा नै मानिसहरूले चाहिँ दर्शन गर्न पाइरहेका छन् र एक किसिमले हेर्ने हो भने विभिन्न क्षेत्रमा चाहिँ लाइनहरू लामबद्ध रूपमा भक्तजनहरू आवत जावत गरिरहेका छन्। त्यसकारणले हेर्दाखेरि सकारात्मक रूपमा नै आजको व्यवस्थापन गरिएको छ, एउटा सूत्रपात चाहिँ राम्रै सूत्रपात भएको छ भनेर चाहिँ आकलन गर्न सकिन्छ सरोज। किनभने भर्खरै अब केही समय मात्रै भएको छ, एक दुई घन्टा भएको छ भक्तजनहरूको आवत जावत बढेको र अब यो निरन्तर रूपमा अगाडि बढ्छ बढ्दैन, अब दिउँसोको समयमा अथवा बेलुकासम्म आज कसरी चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा त त्यो त भविष्य पाटोले नै देखाउला सरोज।
धन्यवाद जानकारी।